नेपाली काँग्रेस पार्टीको तर्फबाट उम्मेदवार छु। 46 सालपछि भएका यहाँका हरेक आम निर्वाचनहरू स्थानीय निर्वाचनभन्दा पृथक हुन्छन्, जसले यहाँको समृद्धि र विकासमा अथवा समुन्नत नेपाल निर्माण गर्ने सन्दर्भमा यो क्षेत्रका विकासका योजनाहरू, चाहे यहाँको बाटोघाटो होस्, चाहे पुलहरू हुन्, होइन, चाहे चाहिँ यहाँको विद्युत विस्तारको कुराहरू होस्, चाहे चाहिँ खानेपानीका कुराहरू हुन्, चाहे यहाँ चाहिँ विद्यालय, यहाँको अस्पतालहरू हुन्, यी यावत कुराको पूर्वाधार विकासमा कति काम गर्न सक्ने भन्ने विषय हो। र यहाँले हेर्नुभयो भने 46 सालदेखि यहाँसम्म आइपुग्दा नेपाली काँग्रेस पार्टीको तर्फबाट निर्वाचित भएका स्वर्गीय दुर्योधन सिंह चौधरी र चाहिँ अहिले विद्यमान हाम्रो पासमा पनि हुनुहुन्छ प्रदेशसभा सदस्य मान्य अब्दुल रज्जाकजीले अगाडि बढाएका योजनाहरू र त्यसमा थप योजनाहरूलाई अगाडि बढाउने पूर्वाधार विकासका सन्दर्भमा नेपाली काँग्रेस पार्टीको तर्फबाट म उम्मेदवार हुँदै गर्दा र यो सामाजिक सद्भावलाई स्थापित गर्ने, युवाहरूमा भएको निराशालाई चाहिँ आशामा परिणत गर्ने, यहाँ भएका सम्भावनाहरूको खोजी गर्ने, देवदह नगरपालिकासँगै जोडिएको होमसतिया, तिलोत्तमा र रोहिणी जो चुरेदेखि लिएर यो चाहिँ हाम्रो संसर भूमि हुँदै भारतको सीमासँग जोडिएको यो चाहिँ क्षेत्र छ र यसका विविधताहरू छन्। यी विविधताहरूलाई बचाइराख्ने, यसको अन्तर सम्बन्धलाई कायम राख्ने, यहाँका नागरिकका अपेक्षा र आशालाई पुरा गर्ने, यहाँका थुप्रै खाले चाहिँ विकासका योजनाहरू छन्, तिनलाई पनि अगाडि बढाउने नै मेरो मुख्य लक्ष्य र योजना हो। बसेको नागरिकलाई के लाग्छ भने भ्रष्टाचार भयो त भन्छन्, त्यसको निवारण भयो कि भएन, के भयो भनेको सही कुरा थाहा पाउन सकिन्छ कि यो त भ्रम हो या भ्रम सिर्जना गरिएको छ, जनतालाई झुक्क्याइएको छ, या चाहिँ यिनीहरू मिलेर खाएका छन् भन्ने कुरा नै आम नागरिकको मन मस्तिष्कमा चाहिँ स्थापित भएको छ। जहाँसम्म नेपाली काँग्रेस पार्टीले विशेष महाधिवेशनको सम्पन्न गरेको छ र यसबाट पार्टीहरू अलिक कमजोर, तपाईँको पार्टी कमजोर भएको छ कि भन्ने यहाँले जुन कुरा गर्नुभएको छ, म यसका बारेमा यहाँलाई स्पष्ट पार्न चाहन्छु। नेपाली काँग्रेस पार्टी 23 र 24 गतेको त्यो घटनाभन्दा पहिला पनि नेपाली काँग्रेस पार्टीका युवा नेताहरू एकदमै प्रतिबद्ध के मानेमा थिए भने नेपाली काँग्रेस पार्टीको 4 वर्षमा अधिवेशन हुनुपर्छ र त्यस्तो हामी गरेर जान्छौँ भन्नेमै थियो। र 23-24 गतेको त्यो घटनाले अब फरक राजनीतिक परिस्थिति निर्माण भइसकेपछि फरक तरिकालाई फरक तरिकाले सम्बोधन गर्नुपर्छ र त्यो फरक तरिका भनेको विशेष महाधिवेशन हो भन्ने नेपाली काँग्रेस लाग्यो हो। र विशेष महाधिवेशनको माग पनि दर्ता गर्यो, यतापट्टि नियमित चाहिँ गर्न सकिन्छ भन्ने पनि अगाडि बढाऊँ भन्ने एउटा तालिका सार्वजनिक गरिएको।